हेलो गाइज, आज चाहिँ जनवरी 11। हेर्दा हेर्दै मैले पनि रोमानीया छोडेर आएको, स्पेन आएको आज ठ्याक्कै तपाईँलाई 1 महिना 11 दिन भइसकेछ। यो 1 महिना 11 दिनको अन्तरालमा निकै नै उतार चढावहरू होइन, धेरै नै कुराहरू सिक्ने बुझ्ने मौका, अझै लाइफलाई नजिकबाट होइन, च्यालेन्जेसहरूलाई, स्ट्रगलहरूलाई, अप्स एन्ड डाउन्सहरूलाई होइन, सक्सेस फेलियर हरेक कुराहरूलाई होइन, केही कुरा पाउँदा केही कुरा नपाउँदा होइन, सबै कुराहरूलाई नजिकबाट एकदम अँगालेर नजिकबाट निहालेर हेर्न पाइएको छ। आजभन्दा म 1 महिना 11 दिन अगाडि रोमानियामा थिएँ। एउटा स्मुथली लाइफ चलिरहेको थियो मेरो है। एन्ड लगभग म वैदेशिक रोजगारमा आएको भनेको होइन 8-9 महिना अगाडि आएको थिएँ। म रोमानियामा 8 महिना जस्तो काम गरेँ। त्यहाँ स्मुथली एउटा लेभलमा चलिरहेको थियो। मेरो फर्स्टपल्ट विदेश आएको भ्रमण भनेको विदेशको पहिलोपल्ट हो रोजगारको लागि होइन। अनि त्यहाँ काम गरिरहेको थिएँ, हरेक कुरा भइरहेको थियो। तर अलिकति लाइफलाई अब लाइफमा एउटा कुनै सिचुएसनले गर्दाखेरि र लाइफलाई अगाडि बढाउने कोसिसमा होइन, अलिकति फर्दर होइन फ्युचर राम्रो बनाउनको लागि कुनै स्टेपहरू लिइन्छ, अगाडि बढिन्छ। लाइक त्यस्तै सिचुएसनले गर्दाखेरि मैले पनि एउटा डिसिजन लिएर स्पेन आएँ। आज स्पेनमा छु म होइन। र भिडियोहरू पनि बनाइरहेको हुन्छु म, ब्लगहरू पनि बनाइरहेको हुन्छु, आफ्नो डेली बेसिसको कुराहरू लाइक। एन्ड then धेरैजना साथीभाइहरू जोड्न पाएको छु होइन, कुरा गर्न पाएको छु, धेरैजना जोडिनु भएको छ। झन्डै झन्डै 5000 सब्सक्राइबर पुग्न लागिसकेछ होइन। एकदमै मेरो लागि खुसीको कुरा हो यो होइन। सबैलाई म एकदम मेरो मन हृदयबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो कुराहरू सुन्नुहुन्छ तपाईँहरूले, फलो गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मेरो कुराहरू सुन्नुहुन्छ, मसँग जोडिनु भएको छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म रोमानियामा हुँदाखेरि धेरै साथीभाइहरू जोडिनु भएको थियो होइन। म रोमानियादेखि ब्लग बनाउँथेँ अनि अहिले स्पेनमा छु। अहिले मलाई धेरैजना साथीभाइहरूले म्यासेज गर्नुहुन्छ क्या। अब रोमानियाको साथीभाइले त गर्नुहुन्छ अभियसली होइन, किनभने म रोमानिया हुँदाखेरि धेरैजना साथीभाइहरू मेरो फलोवर्स हुनुहुन्छ नि त। एन्ड then अहिले स्पेन यस्तो भइसकेको छ होइन, म आएदेखि यहाँ कतिजना देखेको छु, कतिवटा कन्ट्रीबाट आउनु भएको छ क्या। ग्रिसबाट आएको भेटेको छु, बुल्गेरियाबाट आएको भेटेको छु, नेपालबाट आएको भेटेको छु होइन, धेरै ठाउँबाट आएको भेटेको छु। मै अब तपाईँलाई रोमानियाबाट आएको छु होइन। अनि यो 1 महिना 11 दिनको अन्तरालमा मैले धेरै यहाँ घुमेँ होइन। म मालागा सिटीमा थिएँ। अहिले म तपाईँलाई स्पेनको कातलानिया भन्ने होइन, लगभग बार्सिलोनाबाट अलिकति टाढै छ कातलानिया भन्ने होइन, टोरोसा भन्ने ठाउँतिर छु। र धेरैजना साथीभाइहरूलाई भेटेँ होइन, कुराहरू गरेँ, बुझ्छु होइन, उहाँहरूसँग कुराहरू गर्छु। सबैजना विभिन्न ठाउँबाट आउनु भएको छ क्या। र धेरैजना आउने भइसकेपछि यहाँ तपाईँलाई अब थोरै अपर्च्युनिटी छ क्या होइन। अनि धेरै च्यालेन्जेस छ, यहाँको सिस्टम रुल्सहरू थाहा छैन। यहाँ सबै जिरोबाट स्टार्ट गर्नुपर्छ र सबै आफैले गर्नुपर्छ। कि आफैले जान्नु भएन भने अरूको कसैको सहायता लिनुहुन्छ भने केही न केही तपाईँलाई कसैले पनि त्यत्तिकै गरिदिँदैन केही कामहरू होइन। यहाँको सिचुएसन है, यहाँको सिचुएसन मैले भन्दैछु, कसैले पनि तपाईँलाई त्यत्तिकै केही पनि गरिदिँदैन। केही न केही तपाईँबाट फाइदा लिन सक्छ, केही न केही तपाईँबाट होइन लिन सक्छ र मात्रै गरिदिन्छ। कि तपाईँको आफ्नो मान्छे हुनु पऱ्यो होइन, एकदम नजिकको मान्छे हुनु पऱ्यो कि उहाँले गरिदिनुहुन्छ। नभए यहाँ तपाईँले सबै आफै जिरोबाट गर्नुपर्ने हुनेछ है। जस्तै म रोमानियामा थिएँ, तपाईँहरू कुनै कन्ट्रीमा हुनुहुन्थ्यो भने त्यहाँ वर्किङ भिजामा आएको हुन्छौँ, सबै कुरा कम्पनीले सबै कुरा हेरिदिने गरिदिने गर्छ भने हामी यहाँ आइसकेपछि चाहिँ सबै आफूले बुझ्नुपर्छ यहाँको सिस्टम रुल्स होइन। अनि डकुमेन्टेसनहरूदेखि लिएर हरेक कुरा आफूले बुझेर अगाडि बढेर होइन, कामहरू आफै खोजेर गर्नुपर्छ। धेरै च्यालेन्जेस कुराहरू छ। त्यही कारण मसँग धेरैजना साथीभाइहरू जोडिनुहुन्छ होइन। मलाई धेरै म्यासेज आइरहन्छ हेर्नु, धेरैजना साथीभाइले म्यासेज गरिराख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, म पनि यहाँबाट आउन चाहन्छु होइन, युकेबाट आउन चाहन्छु भन्नुहुन्छ, कोही जापानबाट आउन चाहनुहुन्छ भन्नुहुन्छ होइन। मलाई धेरैजनाले म्यासेज गरिराख्नुहुन्छ, कोही बुल्गेरियाबाट होइन। म सबैलाई के कुरा एउटै कुरा भन्न चाहन्छु हेर्नु है, मैले नआउनु पनि भन्ने होइन कसैलाई, आउनु पनि भन्ने होइन है। मैले नआउनु यहाँ यस्तो छ, गाह्रो छ, यो छ, त्यो पनि भन्दिनँ म। तर मैले यहाँको रियालिटी कुराहरू चाहिँ तपाईँहरूसँग गरिदिन्छु। त्यो आफूले डिसिजन गर्ने हो, आउने नआउने होइन। अब यहाँको म डेली बेसिसको भ्लगहरू हालिरहेको छु होइन, यहाँको च्यालेन्जेसहरू कति छ होइन। आउँदाखेरि तपाईँलाई कस्तो अवस्थामा आउने होइन, यहाँ आउने बित्तिकै कस्तो मेन्टालिटी लिएर आउने, आउने बित्तिकै अब काम पाइँदैन होइन। यदि तपाईँको चिनजान छ, तपाईँको लक छ भने, तपाईँको कन्ट्याक्ट छ भने काम पनि पाउन सक्नुहुन्छ। अब धेरै जसो मैले तपाईँलाई काम खोज्न जाँदाखेरि चाहिँ यहाँ तपाईँलाई के भनिन्छ भन्दाखेरि पेपर खोज्छ है, टिआरसी खोज्छ, पेपर छ भन्छ, छैन होइन। अनि ल्याङ्ग्वेज त्यति नै गाह्रो हुन्छ। हामीले पनि स्पेनिसकोमा पाउने होइन, इन्डियन पाकिस्तानीकोमा पाउने हो धेरै जसो। स्पेनिसकोमा पाउनको लागि उनीहरूले पेपरै खोज्छ अलरेडी होइन। उनीहरूले झन् या तपाईँको कोही कन्ट्याक्ट छ, पुरानो मान्छे छ भने चाहिँ लगाइदिन पनि सक्छन्, स्पेनिसकोमा पनि नलाउने होइन, लगाइदिन पनि सक्छन्। तर धेरै नै गाह्रै हुन्छ, च्यालेन्जेसै कुरा हो होइन। काम पाउन धेरै नै गाह्रो छ। पहिलो कुरो भनेको त रुम पाउन गाह्रो छ है, रुम पाउन पनि यति नै गाह्रो छ। अहिले धेरैजना मान्छे भित्रिसकेको हुनाको कारण होइन, हाम्रो नेपालबाट मात्रै होइन नि त, विभिन्न कन्ट्रीबाट आउनुभएको छ। म इन्डियन बङ्गलादेशीहरूलाई पनि देख्छु होइन, कोही फ्रान्सबाट आउनुभएको छ, कोही जर्मनीबाट आउनुभएको छ, उहाँ एसएलएम क्लेम गर्ने होइन, अनि एसएलएम पास नभइसकेपछि यता छिर्ने, त्यस्तो क्रमहरू धेरै छ क्या। अब यो कुराहरू बुझ्न धेरै डिपली जानुपर्छ होइन, एसएलएमहरूको बारेमा धेरै कुराहरू बुझ्न गाह्रो छ होइन। अब नर्मली स्पेनको बारेमा बुझ्दाखेरि चाहिँ अहिलेको हालको कन्डिसन चाहिँ तपाईँलाई धेरै नै एकदमै गाह्रो दर्दनाक छ क्या। अब तपाईँलाई मैले यहाँ 6 महिनादेखि काम, मेरै रुममा एकजना भाइ बस्नुहुन्छ, माल्टादेखि आउनुभएको छ, 4 महिनादेखि काम पाउनु भएको छैन। कोही 6 महिनादेखि काम नपाएर बसेको मान्छेहरू साथीभाइहरू भेटेको छु मैले। तर यस्तो हो, कसैको लक फेरि अब तपाईँलाई हप्ता दिनमा काम पाएको भाइहरू पनि हुनुहुन्छ यहाँ, मैले भेटेको छु। आएको हप्ता दिनमा काम पाएर गर्दै पनि हुनुहुन्छ, आएको महिना दिनमा काम पाएर गर्दै पनि हुनुहुन्छ। त्यही हो कि आफ्नो लक हो, आफ्नो अपर्च्युनिटी होइन, अब आफ्नो कन्ट्याक्ट हो, कसैले चिनेको जानेको छ भने काम पनि पाउनुहुन्छ, नपाउने होइन, कामै नपाउने पनि होइन, आफ्नो लक पनि हो क्या होइन। मैले भेटेको छु हप्ता दिनमा आएको मान्छे होइन, तपाईँलाई बुल्गेरियाबाट आएको मान्छेले होइन हप्ता दिनमा काम पाउनुभएको छ र काम गर्दै पनि हुनुहुन्छ। त्यो आफ्नो लकको कुरा हो, आफ्नो भाग्यको कुरा हो होइन, आफ्नो आफ्नो इफोर्टको कुरा हो, आफूले कतिको बुझिन्छ, घुमिन्छ, खोजिन्छ भन्ने कुरा हो है। तर अहिलेको हालको स्थिति भनेको स्पेन आएर होइन म महिनाको कति कमाउन सक्छु, कुन फिल्डमा काम पाउँछ, यो कुरा चाहिँ धेरै गाह्रो छ है। धेरैजनाले प्रश्न गर्नुहुन्छ कुन फिल्डमा काम पाउँछ, मसँग ड्राइभिङको एक्सपिरियन्स छ, मसँग होटलको एक्सपिरियन्स छ। हो, एक्सपिरियन्स काम लाग्छ, नलाग्ने होइन, तर तपाईँसँग पेपर हुनु पऱ्यो, तपाईँसँग ल्याङ्ग्वेज हुनु पऱ्यो होइन। तै पनि तपाईँले कतै कतै अब खोज्दाखेरि अझै 50-100 वटा पसलमा तपाईँले बुझ्दाखेरि एउटा एउटामा कतै न कतै लाग्न सक्छ भन्ने कुरा चान्स धेरै हुन्छ तपाईँको एक्सपिरियन्सले गर्दाखेरि। होटलको एक्सपिरियन्स छ, 100 वटा होटलमा घुम्नुहोस् तपाईँ होइन, कुनै न कुनै होटलमा आवश्यक परेर राख्न पनि सक्छ क्या, त्यस्तो हुन्छ है। अनि ड्राइभिङको केसमा अब तपाईँलाई हामीसँग लाइसेन्स यहाँ तपाईँसँग जुनसुकै देशको लाइसेन्स भए पनि यहाँ तपाईँलाई पेपर नभएपछि ड्राइभिङ गर्न गाह्रो हुन्छ। टिआरसी पाइसकेपछि भोलिको दिनमा राम्रो हुन्छ है, त्यस्तो कुराहरू छ होइन। अब तपाईँलाई इलिगल काम गर्नुपर्छ, अब कुनै कुनै एक्सपिरियन्सहरूलाई काममा लिन्छ पनि, अब कपाल काट्ने कामहरू भयो, यस्तो कामहरूमा मान्छेहरू चाहिरहेको हुन्छ, उनीहरूले इलिगल पनि राख्ने गर्छ है। त्यही हो, अब अहिले स्पेन आउन धेरैजना खोज्नुहुन्छ होइन, किनभने एउटा स्पेनै हो अहिलेको गन्तव्य भनेको, जसले चाहिँ तपाईँलाई इमिग्रेन्ट्सहरूलाई टिआर दिन्छ, पिआर दिन्छ, धेरै सेवा सुविधाहरू दिन्छ भन्ने जुन एउटा छ होइन कुरा, त्यसले गर्दाखेरि नै धेरैजना आउने गर्नुहुन्छ क्या होइन। आउने रिजनै यही हो क्या। युकेबाट आएको देखेको छु मैले साथीभाइहरू, म मालागामा बस्दाखेरि दुईजना कपाल आउनुभएको छ युकेबाट। अझै एक दुईजना भाइहरूले मलाई मेसेज गरेर थियो युकेबाट, म पनि आउन चाहन्छु दाइ, कस्तो छ के छ, यहाँ त निकै गाह्रो छ भन्छन् होइन। अब यहाँ पनि त्यही हो क्या अवस्था, यहाँ पनि त्यस्तै छ क्या अवस्था। यहाँ तपाईँलाई स्टार्टिङमा एकदमै गाह्रो हुन्छ क्या रुम पाउन, यहाँको रुल्स बुझ्न, पैसा कति खर्च हुन्छ सुरुमा। अहिले केही नथाहा हुँदाखेरि अब रुम तपाईँलाई केही नभने अहिले तपाईँलाई रुम यस्तो क्राउड छ, क्राइसिस छ होइन, 300 लिन्छन्, 350 लिन्छन्, त्यो पनि सेयरिङमा बस्नुपर्छ। अनि तपाईँलाई पाद्रोमेन्तोको भनेको बेग्लै झमेला छ, एक वर्षको लागि 500 रुपियाँ भन्छन् होइन। यो पाद्रोमेन्तोको तपाईँले बुझ्नु पऱ्यो, कसैले एक वर्षको लागि 450 भन्छन्, 500 भन्छन्, 300 भन्छन्, 350 भन्छन्, 6 महिनाको लागि भन्छन्, अनि फेरि त्यस पछाडि गर्नु पऱ्यो होइन। यो धेरै कुराहरू झोल छ होइन, धेरै कुराहरू तपाईँलाई यहाँ मिसअन्डरस्ट्यान्डिङ धेरै कुराहरू छ, तपाईँले बुझ्नुपर्छ, धेरै कुराहरू सिस्टम बुझ्नुपर्छ। त्यही भएर बुझेर आउनुहोस् होइन। धेरैजनाले भन्नुहुन्छ तर यहाँ आउने बित्तिकै चाहिँ काम गर्न पाउने, यो गर्न, काम खोज्ने होइन, काम खोज्नुपर्छ, सबैले खोज्नुपर्छ, तर कामै पाइन्छ भन्ने कुरा कुनै कन्फर्म छैन क्या। केही टाइम तपाईँ यत्तिकै बस्नुपर्छ, काम खोज्नुपर्छ, यहाँको सबै कुरा डकुमेन्टहरू मिलाउनुपर्छ होइन। त्यही भएर बुझेर आउनुहोस् होइन, आउँदाखेरि आउनुहोस्, अहिलेसम्म खुल्लै छ इमिग्रेन्ट्सहरूलाई होइन, त्यस्तो गाह्रो छैन, आइरहनु भएको छ साथीभाइहरू, आउनुहोस् तपाईँहरू पनि। आउँदाखेरि राम्रो, भोलिको फ्युचर बनाउनको लागि राम्रो छ। तर त्यही हो, च्यालेन्जेसहरूसँग लड्नुपर्छ यहाँ आइसकेपछि। आउने बित्तिकै यहाँ तपाईँलाई 2-4 महिना गाह्रो हुन्छ, घरबाट पैसा मगाउने अवस्था हुन्छ, आफूले राम्रो ब्याकअप बोकेर, फाइनेन्सियल ब्याकअप बोकेर आउनुपर्ने हुन्छ।
म पनि त्यही गर्दैछु। अहिले आएको तपाईँलाई एक डेढ महिना भयो होइन, काम छैन, म पनि अहिले तपाईँलाई घुम्दैछु बस्दैछु होइन। एटलिस्ट म त युट्युबमा यसो भिडियोहरू हाल्छु ओर्छु, घुम्छु ओर्छु होइन। नभए यत्तिकै बस्ने मान्छे चाहिँ डिप्रेस हुन्छ, काम हुँदैन, के गर्ने कसो गर्ने, कति फेसबुक चलाउने, कति घुम्ने, कति टिकटक चलाउने भन्ने हुन्छ होइन। म चाहिँ यसो त्यही पनि आफूलाई जे जस्तो भए पनि ह्याप्पिली बस्न खोज्दैछु होइन। यहाँको इन्भाइरोमेन्टलाई एडप्ट गर्न खोज्दैछु, अब लिन खोज्दैछु, बुझ्न खोज्दैछु, हिँड्छु होइन, आफूले ब्लगहरू बनाउँछु। त्यही भएर मेरो चाहिँ टाइम इन्भेस्ट पनि राम्रै भइरहेछ भन्ने मलाई फिल हुन्छ होइन। तपाईँहरू पनि आउँदाखेरि चाहिँ राम्रो माइन्ड मेकअप गरेर, राम्रो ब्याकअप बोकेर होइन, आफ्नो राम्रो स्ट्राटेजी बनाएर आउनु होला, ताकि तपाईँहरूलाई पनि भोलिको दिनमा गाह्रो नहोस् यहाँ आइसकेपछि होइन। बेकार आयो जस्तो होइन, त्यो हुन्छ हेर्नु, यहाँ आइसकेपछि बेकार आयो जस्तो, के गर्न आएँ यहाँ, बरु पैसा कमाउने थिएँ म, यहाँ आएर अहिले यस्तो अवस्था, बेरोजगार भइरहेछु, घरबाट पैसा मगाउनु पर्दैछ भन्ने अवस्थाहरू तपाईँलाई पनि आउँछ। एकदम रियालिटी ट्रुथ हो। यहाँ 5-6 महिनादेखि काम नगरिकन बस्ने मान्छेहरू पनि छन् होइन, केही नगरिकन यत्तिकै बसेर होइन, अनि पीडित भएको दुःख पोख्नुहुन्छ होइन, के गर्न आइयो, बरु वहीँ कमाइरहेको थिएँ यसरी भन्ने मान्छेहरू पनि हुनुहुन्छ। यो आफ्नो डिसिजन हो, आफूले डिसिजन गरेर आएपछि भोलिको दिनमा आफूलाई चाहिँ धिक्कार नहोस् होइन। आफूले डिसिजन गरेर आएको, आफूले डिसिजन गरेर आफूले सोचेर अगाडि बढेको, भोलिको दिनको लागि भनेर आएपछि आफूले स्ट्रगल गर्नुपर्छ, च्यालेन्जेसलाई लिनुपर्छ, एक्सेप्ट गर्नुपर्छ, अगाडि बढ्नुपर्छ है। मेरो भनाइ चाहिँ त्यो छ होइन। धेरैजनाले म्यासेज गर्नुहुन्छ है, र एट the end म के भन्छु भने अब धेरैजना जोडिनु भएको छ मसँग, त्यसको लागि म धेरै धेरै धन्यवाद। र अझै पनि तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म प्रायः सब्सक्राइब गरिदिनु पनि भन्दिनँ होइन मेरो च्यानललाई। अब तपाईँहरूले माया गरिराख्नु भएको छ होइन, ग्रोथ पनि भइरहेछ। सो म कसैलाई पनि रिक्वेस्ट चाहिँ गरेको छैन अहिलेसम्म होइन, त्यही पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, उ गरिदिनुहुन्छ, म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लिज कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, ताकि मलाई पनि सजिलो होस् होइन, अझ म पनि काम गर्न अझै मलाई पनि इच्छुक जागरुक होस् होइन। तपाईँहरूको साथ मायाले गर्दाखेरि होइन, हौसलाले गर्दाखेरि मलाई पनि अगाडि बढ्न सफल होस्। हस् त, आजको भिडियोमा म तपाईँहरूलाई यति नै सानो कुराहरू जोड्न गएको थिएँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद है। Love you all guys, bye bye.